सेफ्टी ट्याङ्की चाहिँ पक्का उठ्ने क्रममा छ है। 8 बाई 8 को सेफ्टी ट्याङ्कीको दुई साइड चाहिँ लगभग लगभग खट लेभल पुगिसकेको छ। अब दुई साइड लगाउन बाँकी छ। यहाँ मसला बनाउने काम पनि धमाधम भइरहेछ। हाम्रो धीरेन चाहिँ अनुहार देखाउनुपर्छ भनेर यता फर्किनु भएको छ, तर देखिनु चाहिँ अहिले देखिनु नै हुन्छ, नदेखी धरै छैन ती। आज चाहिँ यही ढुङ्गाको गाह्रो घरको जग चाहिँ लगभग 6 फिट जति उठ्ने अवस्था छ। 3 फिट समथिङ हुन आँट्यो। अब 3 फिट चाहिँ बाँकी छ। यहीँ 3 फिट लगभग हुन लाग्यो। अब 3 सवा 3 फिट उठेपछि ढुङ्गाको गाह्रोको फेस चाहिँ यस्तो छ हजुर, हेर्नुहोस् है। यहीँ अब यहाँ फिनिसिङ हुन्छ होइन। अब यो त्यो गरेर त्यो त्यहाँको माटोलाई चाहिँ डोजर ल्याएर अब 3 फिट उठाएपछि यो हेर्नुहोस् त हजुरहरू, खाल्टो यत्रो खाल्टो चाहिँ पुर्नुपर्ने अवस्था छ। यो मान्छेले पुर्नु नसक्ने अवस्था, ढुङ्गै ढुङ्गा छ। म पर चाहिँ मसला बनाएर ल्याएर चाहिँ हामी अब पुर्ने तर्सारमा छौँ। यो चाहिँ देवी गाउँ 5 माथि हाम्रो राजेश राई भाइको घर हो। बरगाछीभन्दा माथि पर्छ। यो चाहिँ यता पत्रुङबारी जाने बाटो र निशानी जाने बाटोको लगभग लगभग छेउछेउमा जस्तो पर्छ है हजुर। यी जङ्गलहरू बाँसघारीहरू जस्तो। मौसम पनि आज साह्रै दामी भएको छ, घाम लागेको छैन, पानी पनि परेको छैन, शीतल एकदम शीतली। यी सालको रुखको पाउलाहरू नि आएको छ हजुर। यहाँ हेर्नुहोस् त, लिची फलेर आमै लिची फलेको छ झ्यापा झ्यापै। लिची अब कुन दिन पाक्छ र यो पनि अब खानुपर्छ। ल हस् हजुर।